क्यानले गत 3 फागुनमा एक सूचना निकाल्दै मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो। क्यानले ECB वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता तथा 5 वर्षको प्रशिक्षण अनुभव भएको व्यक्ति माग गरेको थियो। यस्तै एसोसिएट्स राष्ट्रको खेल गतिविधि बारेमा जानकार भएको व्यक्ति हुनुपर्ने उल्लेख थियो। आवेदन दिने अन्तिम मिति फेब्रुअरी 28 सम्म तोकिएको थियो। नेपालले मोन्टी देसाईको कार्यकालमा केही महत्वपूर्ण उपलब्धिहरू हासिल गरेको थियो। सन् 2024 को जुन महिनामा नेपालले अमेरिकालाई 3-0 ले हराउँदै T20 श्रृङ्खला जितेको थियो। नेपालले 2023 को एक दिवसीय विश्वकप अघि पहिलो पल्ट एसिया कपमा सहभागिता पनि जनाएको थियो। भारत र पाकिस्तान रहेको समूहमा परेको नेपालले कुनै खेल जित्न नसके पनि क्रिकेट जगतमा ठूलो प्रशंसा भने प्रशस्त बटुलेको थियो। लगतै भएको T20 विश्वकपमा पनि नेपालले सहभागिता जनायो। नेदरल्यान्डसँग 6 विकेट र बंगलादेशसँग 21 रनको हार बेहोरेको नेपाली टोलीले दक्षिण अफ्रिकासँग अर्को 1 रनको निराशजनक नतिजा सुम्पियो।